गरेको अवस्था छ यहाँ।
देख्न सक्नुहुन्छ
जेन्जीलाई लतारेर पुलिसले लतारिसकेको छ र जेन्जीहरू आक्रोशित भइसकेको छन्। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ प्रकारले जेन्जीलाई तानेर लतारेर र जेन्जी पनि आक्रोशित भइसकेको अवस्था छ यहाँ। दर्शकहरू देख्न सक्नुहुन्छ तपाईँहरू।
थोरै मान्छे हुँदा सन्किने हो त। त्यसलाई हेर्नु भगाए सबैलाई, पहिला सम्झाएकै थियो, सम्झाउँदाखेरि नमानेपछि
निकोलसलाई त मजाले हान्यो।
के गर्ने? निकोलसलाई पनि हान्यो, हान्छ नि।
निकोलसले त भेटायो, मजाले भेटायो,
हान्छ नि।
निकोलस पर
मलाई मात्रै 10 लट्ठी, 10, मलाई मात्रै 10 लट्ठी हानेको छ, 10 लट्ठी, 5 लट्ठी यहाँ, 5 लट्ठी यहाँ हानेको छ होइन।
महिला पुलिसले खुट्टाले हान्दैछ, महिला पुलिसले खुट्टाले हान्दैछ बिच मौका छोपेर। यस्तो गरेर पाइन्छ? लोकतन्त्र भएको देशमा यसरी लुकेर छुपेर खुट्टाले हान्न पाइन्छ प्रहरीले? यो प्रहरीले प्रहरीले दबाई गरेर प्रहरी
गोली हान, हिम्मत छ भने गोली हान, गोली हान,
जिउँदै मार्ने, मार्ने चाहिँ जिउँदै मार्ने, मार्ने चाहिँ जिउँदै हान्ने।
गोली हान।
तपाईँहरू आफ्नो कार्यक्रमलाई
हामीलाई गोली हान, गोली हान, मार हामीलाई, गोली हान, मार हामीलाई, गोली हान, गोली हान, गोली हान।
तपाईँहरूको समूहमा गइदिनुहोस्। कृपया तपाईँहरूको समूहमा गइदिनुहोस्, समूहमा।
गोली हान, गोली हान, गोली हान, साला गोली हान, मार हामीलाई, लट्ठीका लट्ठीले मलाई 10 लट्ठी, सबलाई लट्ठीका लट्ठी।
कार्यक्रमलाई सभ्य बनाउनुहोस्, मर्यादित बनाउनुहोस्, अराजक नबनिदिनुहोस्। कोही पनि अराजक नबनिदिनुहोस्। तपाईँको समूहभित्र घुसपैठ हुन सक्ने चिजलाई पनि ध्यानमा राख्नुहोस्।
मार हामीलाई, साला जनता मारा, हतियारा, ज्यान माराहरू मार हामीलाई।
महिला पुलिसले खुट्टाले हान्दैछ,
हामीले फुल दिँदा यस्तै गर्ने हो।
23-24।
हामीले फुल दिँदा हामीले यही गर्ने हो। साला गोली हान हामीलाई।
आज हामीले व्हाइट फ्लावर फुल लिएर
हामी मर्छौँ।
शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूको विद्रोह गर्न खोज्नु भएको छ। यदि प्रहरीसँग दम छ भने मर्देको छोराहरू भने गोली हानेर हामी सिधै उभिरहेछौँ। तर मौका छोपेर गोली हान्नु माले आमाले छोरा दुखाएछ भने सिधै हान्नु
गोली हान हामीलाई।
हान्न पाइन्छ,
माथि चढ
यी पनि चोर नाइकेहरूका पात्र हुन्, यी पनि चोरहरूका
सिंहदरबार त हामी जानै खोजेको नि, यहाँबाट जानु खोजेको। अनि यिनीहरूले हामीलाई यसरी लट्ठी हान्ने। हामी आइसकेपछि हामी माइती फर्केर शान्तिपूर्ण आन्दोलन गर्दै थियौँ। मेरो यहाँ अहिले हात चलाउन नि भएको छैन, यो हड्डी भाँचियो जस्तो लागिरहेको छ, एक्सरे गर्नुपर्ने छ। मेरो यहाँ छुन पनि भएको छैन। अब हाम्रो माग राख्न नि, हाम्रा जेन्जीका मागहरू राख्न हामी जान नपाउने, हामी घाइतेहरू सहित परिवार लिएर हामीले त्यहाँ गएर हाम्रा मागहरू भन्न नपाउने, होइन? देश लुट्न पाउने, हत्याराहरू बाहिर, होइन? साला ज्यानमाराहरू बाहिर, होइन? भ्रष्टाचारीहरू बाहिर। हामी जस्तोले हाम्रा माग राख्न जान्छौँ भन्दा आज मेरो हड्डी भाँचियो जस्तो लागेको छ। हाम्रो भाइ यहाँ छुन पनि भएको छैन, यहाँ पनि छुनु भएको छैन, यहाँ पनि छुनु भएको छैन, होइन?
कार्यक्रममा जानुहोस्, कार्यक्रममा जानुहोस्।
यस्तो नराम्रो शान्तिपूर्ण हाम्रो आन्दोलनमा दमन गर्यो, एकदमै दुःख लागेको छ। हामी फुल लिएर आएको थियौँ भाइ, फुल लिएर आएको थियौँ, पुलिसलाई फुल दिन, प्रहरी हाम्रो साथी हो भनेर।
बाटोमा गएर अशान्ति फैलाउने काम कसैले पनि नगर्नुहोस्।
तर
तपाईँलाई सोचिएको एउटा ठाउँमा छ, त्यो ठाउँमा तपाईँहरू जाने कुरामा स्थानीय प्रहरीले तपाईँलाई सहयोग गरिरहेको छ।
हामीले शान्तिपूर्ण भनेका छौँ, यत्रो जुलुसलाई हामीले कन्ट्रोल गर्न
अराजकता निम्त्याउने गरी, अशान्ति फैलाउने गरी सडकमा गएर हजारौँ यात्रुहरूलाई दुःख दिने गरी, अवरोध हुने गरी नगइदिनु हुन पनि हामी अनुरोध गर्दछौँ।
यदि हान्दैछ भने सिधा गोली हान्नु होइन, तर मौका छोपेर खुट्टाले हान्न पाइँदैन।
ल जानुहोस्, तपाईँहरू आफ्नो कार्यक्रममा जानुहोस् सरहरू, ल आफ्नो कार्यक्रममा जानुहोस्, आफ्नो कार्यक्रममा जानुहोस्, कार्यक्रममा जानुहोस् सरहरू,
यदि दम छ भने हामी उभिरहेछौँ, तपाईँसँग बन्दुक छ, हान्न पाइयो, तर लोकतन्त्र भएको देशमा मौका छोपेर खुट्टाले हान्न पाइँदैन।
कार्यक्रममा जानुहोस् सरहरू, कार्यक्रममा
यदि तपाईँहरू लड्न तयार हुनुहुन्छ भने हामी लड्न तयार छौँ, तर यसरी गर्न पाइँदैन।
जानुहोस् सरहरू, आफ्नो कार्यक्रममा जानुहोस्।
यसरी गर्ने हो भने हामी पनि बुझ्छौँ, तपाईँहरूले चोर दलालहरूबाट तपाईँहरू परिचालित व्यक्ति हुनुहुन्छ, त्यस्तै व्यक्तिहरूलाई तपाईँ पनि सहयोग गरेर हुन्, त्यस्तै व्यक्तिबाट परिचालित मात्र हुनुहुन्छ।
तपाईँको कार्यक्रममा या प्रहरीसँग तपाईँले यसरी वाद विवाद गरेर प्रहरीसँग वाद विवाद गर्न तपाईँहरू पक्कै आउनु भएको छैन होला।
यदि दम छ भने सिधै गोली हान्नुहोस्, नत्र मौका छोपेर यो खुट्टाले हान्न नपाइयोस्।
जानुहोस्, तपाईँको कार्यक्रममा गएर आफ्नो कार्यक्रम गर्नुहोस्। तपाईँको नेतृत्वहरू त्यहाँ हुनुहुन्छ, तपाईँहरूले मान्नु भएको नेतृत्वहरू त्यहाँ हुनुहुन्छ। जानुहोस्, कार्यक्रम गर्नुहोस्, प्रहरीसँग वाद विवाद नगर्नुहोस्,
त्यस्तो गर्न पाइन्छ? महिला प्रहरीले खुट्टाले हान्न पाइन्छ? यदि हामीले हान्यो भने के हुन्छ?
प्रहरीसँग वाद विवाद नगर्नुहोस्।
त्यसको नतिजा के हुन्छ? हामीले प्रहरीप्रति सम्मान गरेको, अपमान गरेको होइन।
यो अशान्ति फैलाउने गरी बाटोमा सार्वजनिक स्थानमा गएर हजारौँ यात्रुहरूलाई दुःख हुने गरी त्यस्ता खालको गतिविधि नगरिदिनुहोस्।
तर तपाईँहरूले यस्तो गर्न पाइन्छ? लोकतन्त्र भएको देशमा गर्न पाइन्छ? हामीले प्रहरी तान्न पाइने? दमन गर्न जेन्जी पुस्तामाथि मौका छोपेर हान्ने, यदि हामीले हान्ने भने त्यो कसरी हुन्छ? यदि हान्ने भने गोली हान न यार, हामी तयार छौँ, गोली हान।
ल जानुहोस्, जानुहोस्, तपाईँहरू आफ्नो कार्यक्रममा जानुहोस् सरहरू, ल आफ्नो कार्यक्रममा जानुहोस्, आफ्नो कार्यक्रम तपाईँहरूको त्यहाँ गतिविधि सुरु भइसकेको छ, ल जानुहोस्।
तपाईँहरू मौका छोपेर हान्नुहुन्छ, यदि हामीले हान्न थाल्यो भने फेरि अस्ति जस्तो हुन्छ है, कपडा सपडा फुकालेर भाग्नु।
अनि जेन्जीले बनाएको सरकार, जेन्जीकै यत्रो ठुलो असन्तुष्टि छ, खास तपाईँहरूले चाहेको चाहिँ के हो?
मैले बार बार भनिसकेको छु यो जेएनजीले बनाएको सरकार होइन भनेर धेरैचोटि भनिसकेको छ, धेरैवटा मिडियामा भनिसकेको छ होइन। म बोल्न सक्ने अवस्थामा छैन, त्यो भएर म आज चुप लागेर बसेको हो होइन। हिजो धेरै नै भयो, अलि धरपकड भयो, धेरै भयो।
कसले बनाएको हो त यो सरकार?
अब हिजो सुरक्षाकर्मीले यो सरकार त भनिसकेन हामीले एनजिआइएनजीले बनाएको हो भनेर भन्यो, त्यो प्रश्न देख्यो नि होइन। होइन, जो असली जेएनजीहरू छन् नि, जो देशका विभिन्न ठाउँमा लड्या साथीहरू अहिले पनि सिंहदरबार र बालुवाटारको गेटमा चाहिँ निषेध, प्रवेश निषेध छ होइन। अब जो आफ्ना पकेटका मान्छे हुन्, जो अदृश्य शक्तिबाट परिचालित व्यक्ति हुन्, उनीहरूले चाहिँ अहिले बालुवाटार र सिंहदरबारमा निरन्तर वार्ता गरिराख्नु भएको छ। अब त्यो कुरा सम्भव छैन कि नेपाली जनतालाई पर्दा बाहिर राखेर कसैले अन्धकार हातमा निर्णय गर्छ भने त्यो नेपाली जनताले स्वीकार्ने पक्षमा छैन। यो देशको युवा, यो देशको जनता सक्षम र राम्रा भइसके, अब कसैका गलत प्रवृत्तिसँग झुक्ने अवस्था छैन होइन। त्यो भएको कारणले गर्दा हामीले हिजो आन्दोलन गऱ्यौँ होइन, आज आन्दोलन गऱ्यौँ। अबको 1-2 दिनभित्र सुशीला कार्कीले जसरी हिजो सरकार जनताले जसरी सुशीला कार्कीलाई सत्ता हस्तान्तरण गरेका थिए देशलाई सेफ ल्यान्डिङ गर्नको निमित्त होइन, यो देशमा सुशासन र भ्रष्ट कारबाही गर्नको निमित्त सुशीला कार्कीलाई जसरी नेपाली जनताले हिजो सत्ता हस्तान्तरण गरेका थिए, अब उहाँले काम गर्न सक्नु भएन। त्यसरी नै खुरुखुरु नेपाली जनतालाई उहाँले सत्ता हस्तान्तरण गर्नु भएन भने उहाँलाई हिजोका शासकहरूले हेलिकप्टरमा भागे, उहाँलाई हेलिकप्टर रेस्क्यु गर्न आउँदैन, त्यो तयारीमा हामी छौँ।
ए भनेपछि तपाईँको म्यान्डेट, जस्तो जेन्जीको म्यान्डेट अथवा तपाईँहरूले अहिले जेन्जीकै मागहरू त राख्नु भएको छ नि, त्यो चाहिँ यो सरकारले पुरा गर्दैन भन्ने कुरामा तपाईँहरू कन्फर्म हुनुहुन्छ?
कुनै पनि 3 महिनासम्म के हेरेर बस्या त? एकजना चाहिँ 76 जनाका हत्यारालाई समात्न सक्दैन। मैले अस्ति पनि भनेको थिएँ, तपाईँले छानबिन समिति बनाउनु पर्दैन, हामी तपाईँले को कोले हत्या गर्यो हामी लिस्ट दिन्छु तपाईँलाई, आउनुहोस्, हामीलाई सिंहदरबारमा प्रवेश गर्न दिनुहोस्, हामीसँग वार्ता गर्नुहोस्, टेबल टक गर्नुहोस्, को कोले चाहिँ यो देशका चाहिँ सार्वजनिक संरचना लुट्या छन् होइन, को कोले सरकारी जग्गा लुट्या छन्, नेपालीलाई भुटानी शरणार्थी बनाएर कसले बेच्यो होइन, 76 जनाका छातीमा ताकी ताकी कसले गोली हान्यो त्यो हामी देखाइदिन्छौँ क्या, नाम लिस्ट पुरा देखाइदिन्छौँ नि, त्यो हामीसँग छ। किन छानबिन समिति बनाउने, किन बनाउने? उहाँले अस्ति चाहिँ के अरे जति पनि चाहिँ जेलमा परेका कैदीहरूलाई चाहिँ आन्दोलनमा चाहिँ जेलमा परेका व्यक्तिहरूलाई रिहा गर्ने भन्नुभयो होइन, कति दिन भयो आज 10 बुँदे सम्झौता गरेको, गर्नुभयो? सम्भव छैन कि उहाँले गर्नुहुन्न, सक्नुहुन्न। उहाँ त रातारात के गर्दै हुनुहुन्छ भन्ने कुरा त हामीसँग प्रमाण छ नि, प्रशस्त प्रमाण छ। उहाँले 3 आना जग्गा मिचेर घर बनाउनु भएको छ, अरू कुरा छोडिदिउँ न। त्यो भएको कारणले गर्दा अब सुशीला कार्कीले सही सलामत रूपमा उहाँले होइन प्रधानमन्त्रीबाट राजीनामा दिनुपर्छ र नागरिक सरकार बन्छ। त्यसपछि चाहिँ यो देशको नेतृत्व युवाले गर्छ, सक्षम र राम्रा युवाले गर्छ। जो जो सक्षम हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। नागरिक समाज, वैज्ञानिकहरू चाहिँ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ नि त, बुद्धिजीवीहरू हुनुहुन्छ नि त, उहाँले संविधान परिमार्जन गर्नुपर्ने हो कि पुनर्लेखन गर्नुपर्ने हो कि या संसद बिउताउनु पर्ने हो कि त्यो पछि जेन्जीले गर्छ के, बुझ्नु भएन? त्यो कारणले गर्दा उहाँले राजीनामा दिनुको विकल्प छैन।
नेतृत्व जेन्जीकै हुन्छ कि?
नेतृत्व जेन्जीको 100%। हामी त नेतृत्व जेन्जीको 72-82 वर्षका मान्छे त अहिले सुशीला कार्की हुनुहुन्न र? मार्केटमा त के छ, कल्याण श्रेष्ठलाई प्रधानमन्त्री, अब हामीले कल्याण श्रेष्ठलाई प्रधानमन्त्री स्वीकार्छौँ, त्यो सम्भव छैन, हल्ला हो
त्यसो भए अब तपाईँहरूको माग र मुद्दा पुरा नभइकन निर्वाचनमा जाने नभएपछि तपाईँलाई रवि लामिछाने लगायतले त निर्वाचन निर्वाचन हिजोदेखि भन्न थालिसके।
त्यो असम्भव हो, असम्भव। सुन्नुहोस्, त्यो असम्भव। रवि लामिछानेले के भने म बोल्न चाहन्न, रवि लामिछानेले के म्यान्डेट हो, के बोल्दै हुनुहुन्छ त्यो म चाहन्न, म बोल्न चाहन्न, उहाँको बारेमा टिप्पणी गर्न चाहन्न। तर नेपाली जनतालाई, यो देशका युवालाई चाहिँ सहमतिमा नलगेर कसैले पनि यो देशमा चाहिँ चुनाव गर्न सक्दैन के। कर्णाली र सुदूरपश्चिम
हिजो त्यत्रो भेट भयो नि त सर, बालेन र रविको 7 घन्टा 7 घन्टा सरतलामा महत्त्वपूर्ण।
कसको भेट भयो, त्यो के भयो छोडिदिनुहोस् न, उहाँहरूसँग हामी टच छैनौँ। बालेनसँग रविसँग हामी टच छैनौँ, हामी सशक्त रूपमा सडकमा छौँ होइन। हिजो जसरी हामीलाई यहाँ धरपकड भयो, त्यो कारणले गर्दा आज हामीले एउटा शान्तिपूर्ण तरिकाले मात्र विरोध गरे हो। अबको 1-2 दिनभित्र सुशीला कार्कीले राजीनामा दिनन् र उहाँले अझै पनि केपी ओलीको भन्दा धेरै दमन गर्न खोज्नु भने मैले अघि पनि भने सुशीला कार्कीलाई हेलिकप्टर रेस्क्यु गर्न आउनेछ, यो 100% हो। चाहेको भए हिजो हामी माइती तपाईँको सिंहदरबार कब्जा गर्न सक्थ्यौँ नि, सक्दैनौँ।
जो तपाईँ आफै पनि कमान्डर तोकिएको मान्छे हो, सुनिल सिंह हुनुहुन्छ सर, आज पनि कमान्डर तपाईँ हो।
आज पनि कमान्डर हो म, यो आन्दोलनकै कमान्डर हो।
अराजकता बढी भयो, कमान्डर तपाईँले चाहिँ हिजो कमान्डिङ गर्न सक्नु भएन भन्ने पनि छ नि सर।
अराजकता सुन्नुहोस्, अराजकता कसरी भयो? हिजो के को कमान्डिङ गर्ने? यहाँ सबै हेर्न आएकालाई मैले कमान्डर गर्ने हो?
पत्रकार कुटिए, राजावादी मान्छे कुटिए, यहाँ
कसले कुट्यो? पत्रकारलाई कसैले हात टच गर्यो नि, त्यो हामी जेन्जीले गरेको होइन, त्यो जेन्जी हामीले विकृति पनि निकालिसकेका छौँ। हामीले कुनै पनि मिडियालाई अपशब्द बोल्ने, तपाईँको नराम्रो तरिकाले हेर्ने, नराम्रो नजरले हामी गर्दैनौँ। किनभने मिडिया भनेको यो देशको एउटा शक्ति हो। मिडियाले नै यो देशको भू राजनीतिक परिवर्तन गर्न सक्छ। यो देशको युवाको भावना, नेपाली जनताको भावना, नेपाली पिछडिएका जनताको भावनालाई उठाउन सक्छ। मिडियालाई कसैले पत्रकारलाई हात लगायो भने त्यसका विरुद्ध हामी जान्छौँ। हामीले केही त्यस्तो नराम्रो काम हामी गर्दैनौँ। हामी हाम्रो म्यान्डेट ल्याएर आएका छौँ। हामी त्योभन्दा यताउता तोडफोड गर्ने, ढुङ्गा हान्ने गर्ने हामी गर्दैनौँ। हिजो शान्तिपूर्ण हो। जसरी सुरक्षाकर्मीले सुन्नुहोस्,
हिजो एकजना वृद्धमाथि पनि लात हानेको भिडियो भाइरल भएको थियो।
सुरक्षाकर्मीले हामीलाई हातपात गर्नुभयो, हाम्रा लत्ता कपडा च्यातिए, अहिले पनि घाउ छ।
एकजना वृद्ध मान्छे जो कुमार बस्नेत भन्ने मान्छेलाई लात्ता
वृद्ध मान्छेलाई अन्तर्वार्ता।
तिनीहरू घुसपिट हो।
हानेको जेनजीले,
कुमार बस्नेत भन्दा मान्छे राजावादी हुन् के हुन् मलाई थाहा छैन, तर शान्तिपूर्ण तरिकाले जेन्जीलाई सपोर्ट गर्छु भन्न यहाँ राजावादी, माओवादी, काङ्ग्रेस, एमाले जो पनि आउन सक्छ होइन। कसैलाई अपमान गर्न सकिँदैन। केही गलत काम गरेको भए पनि सुरक्षाकर्मी छ नि त, हामीले यो देशको नियम कानुन हातमा लिएको हो त होइन नि, उहाँलाई बुझाउने हो। त्यो कसैलाई लात्ती हान्ने, खुट्टा हान्ने कसैलाई अधिकार छैन के। हामी त्यो व्यक्तिलाई खोजिरहेछौँ, हामी कारवाही गर्छौँ।
सुनिलजी, हिजो तपाईँको कोटलाई धुजा धुजा बनाउने प्रहरीलाई आज गुलाबको फुल दिएर तपाईँले स्वागत गरिरहनु भएको छ, के देखाउन खोज्नु भएको?
होइन, सम्मान छ, सम्मान छ, उहाँलाई पनि सम्मान छ। किनभने धरपकड गर्दाखेरि केही भयो होला, कपडा च्यात्यो, केही भयो होला होइन, सम्मान छ।
उहाँहरूको।
त्यो नर्मल्ली हुने कुरा। मैले पनि हिजो अलिक उ गर्दाखेरि कोही पुलिसलाई टच भयो होला, केही भयो होला होइन, उहाँलाई हाम्रो सम्मान छ। सुरक्षाकर्मी हो, उहाँहरूसँग हाम्रो दुश्मनी होइन। उहाँ पनि जनताको छोरा हो, हामी पनि जनताको छोरा हो। हामीलाई लडाउने को हो भन्ने कुरा त प्रष्ट रूपमा देखिरहेछ होइन। अब यिनीहरूलाई हामीले छिटै घिसार्छौँ। यो तयारी छ है। फेरि मैले यत्रो क्यामेराको अगाडि भनेको छु, यो तयारी छ होइन, यो तयारी छ, 100% तयारी छ होइन।
माहौल हेर्दा यो मास हेर्दा त त्यस्तो देखिँदैन नि सर।
आज हामीले शान्तिपूर्ण हिँड्नुहोस्, मेरो अफिसमा अहिले पनि 60-70 जना साथीहरू बसिरहेछन्। हामीले के भनेको छौँ भन्दाखेरि
हामी सकेसम्म शान्तिपूर्ण गरौँ।
किन लडाइँ गर्ने टिम के हो त्यो?
यो देशमा छैन त्यो लडाइँ गर्ने टिम होइन।
कस्तो टिम हो?
हिजो घाइते भएका, सुन्नुहोस् न, भन्न दिनुहोस्, हिजो घाइते भएका साथीहरू हामीसँग सुरक्षित बसेका छन्।
किन यहाँ नआएको?
हामीले एउटा सरकारलाई म्यासेज मात्र दिन खोजेको हो कि हामी हिजोको 10 बुँदे सहमतिसँग, म्यान्डेटसँग हामी असन्तुष्टि छौँ। हामी कुनै पनि हालतमा हाम्रो माग यथाशीघ्र पुरा हुनुपर्छ भनेर हामी एउटा शान्तिपूर्ण तरिकाले दबाब दिन आएका छौँ। हामी छिटै सुशीला कार्कीले यसरी नै अघि बढ्यौँ भने छिटै सिंहदरबार र बालुवाटार कब्जा हुन्छ, कब्जा 100%
घिसार्छु भन्नु भएको छ, दाम्लो लाएर घिसार्ने हो कि कस्तो खालको घिसार्नुहुन्छ तपाईँहरूले?
घिसार्ने त्यो सम्भव छ। सुन्नु, त्यो सम्भव छ, त्यो हामी गर्छौँ, बुझ्नु भएन? त्यो गर्छौँ, त्यो तयारीमा हामी हो कि अब कसरी घिसार्ने भन्ने त्यो हामीले तयारी गर्छौँ। चुनाव त हाम्रा माग नभएसम्म यहाँ चुनाव गर्न कसैले सक्दैन के, कसले गर्ने चुनाव? मैले अस्ति पनि भने आर्मीले के, हिजो राजाले के गरेका थिए? आर्मी जनताको छातीमा चाहिँ बन्दुकको नाल तेर्स्याएर चुनाव गरे होइनन्, परिणाम के भोग्नु पर्यो जनतालाई? नेपाली जनतालाई जबसम्म चाहिँ नेपाली हिजो चाहिँ सुशीला कार्कीको छातीमा आज हामी गएर बन्दुकको नाल तेर्स्यायौँ भने उहाँ चाहिँ चुनाव माग्नुहुन्छ कि न्याय माग्नुहुन्छ? त्यति पनि बुझ्नु पर्दैन। हामीले सुशीला कार्कीले चुनाव गर्नलाई प्रधानमन्त्री बनाएको हो होइन,
सरकार बाहिर रहेका केपी शर्मा ओलीले म बयान दिन बरु गोली ठोक भन्दा त घिसार्न सक्नु भएको छैन। तपाईँ
को हामीले घिसार्ने त्यो अधिकार जनता हामीलाई छ? केपी ओलीलाई घिसार्ने अधिकार हामीलाई छ? हिजो त घिसार्यौँ नि, सुन्नुहोस्, हिजो घिसार्यौँ नि होइन, हिजो उहाँ सत्तामा हुनुहुन्थ्यो, उहाँ कहाँ हुनुहुन्थ्यो हामीले घिसार्यौँ नि होइन, आज उहाँ सत्तामा हुनुहुन्न नि त।
अब त गर्नु पर्ला नि, सरकारले त गरेर देखिएन,
हामी केपी ओलीलाई घिसार्ने काम होइन, सरकारको हो, सरकारले घिसार्नु पर्यो हो।
सरकारले त गरेर देखिएन नि त सङ्ख्या।
त्यो सकेन, त्यही भएर त राजीनामा देऊ भन्दैछौँ कि त्यो बढिरहेछौँ त, बढिरहेछौँ, हामी अझै बढ्छौँ।
अब जेएनजी त अगाडि बढ्नु पर्ला नि त।
तपाईँहरू पनि टुटफुटमा हुनुहुन्छ, पुरै विभाजित हुनुहुन्छ सर।
यो छैन, तपाईँ गलत कुरा नगर्नुहोस् कि यार।
कोही ठुलो छोरा कोही सानो छोरा छ तपाईँको।
यो देशको सबै जेन्जीलाई हामी युनाइटेड गर्न सक्दैनौँ के, जो सडकमा छ त्यसलाई युनाइटेड गर्ने हो। अहिले गएर सुदन गुरुङलाई यहाँ ल्याएर तिमीहरूको टिममा समावेश गर्न हामी सक्छौँ? सक्दैनौँ। त्यो आफ्नो विचार, को कहाँ जाने आफ्नो विचार हो। जो साथीहरू असन्तुष्टि हुनुहुन्छ त्यो हामीसँग हुनुहुन्छ, बुझ्नु भएन? यसरी चाहिँ हामी अगाडि बढ्छौँ।
धन्यवाद।
धन्यवाद।
माग पुरा भएन भने तपाईँले आक्रोश पोखिरहनु भएको छ, आज पनि आइपुग्नु भयो, के हो खास बताउनुहोस् त।
यो चाहिँ अब अहिलेसम्म सरकारले जेन्जीको मागहरू सुनेको छैन र कतिपय जेन्जीहरू चाहिँ जेन्जी भन्दा पनि अरू पार्टीका मान्छेहरू कुनै त्यो जेन्जीको क्याटेगोरीमा नपर्ने मान्छेहरू म्याक्सिमम् छन्। तपाईँले देख्नु भएको छ कि नै? देख्नु भएको छ कि नै पत्रकार भन्नु न, देख्नु भएको छ कि नै पत्रकार?
हामी त देख्न छोडिसक्यौँ, सञ्चारकर्मीलाई नै गोद्न थालिसक्यो हिजोदेखि तपाईँहरू जेन्जीले।
हो होइन, हामी त्यस्तो जेन्जीमा मात्रै पर्दैनौँ होइन, त्यसरी सञ्चारकर्मीलाई गोद्ने। तर यथाशीघ्र यहाँ मैदानमा देखेको कुरा चाहिँ जेन्जीले बोल्न पाउनुपर्छ। हामीले चाहिँ देख्यो जेन्जी भनेपछि त कसैलाई कुनै परिपाटी कुनै एनजिओ आइएनजिओका झोले होइन नि त, उनीहरू त स्वतन्त्र आफ्नो देशको लागि बोल्न आएका हुन्। तर यहाँ कतिपय मान्छेहरू गुन्डागर्दी गर्ने शैलीमा चाहिँ हामीले देखिरहेको छ यहाँनिर। यो चाहिँ जेन्जीको राम्रो काम हुन सक्दैन र तिनीहरू जेन्जी पनि हुन सक्दैनन्।
सरकारले अहिलेसम्म 2 दिन भइसक्यो, केही सुन्ने स्थिति पनि छैन, सुनिराखेको पनि छैन, तपाईँलाई केही सम्बोधन गरेको छैन। अब के हुन्छ?
यतिखेर अब सरकारले जेन्जीहरूको माग सुनिरहेको छैन, किन भन्दा जेन्जीहरू नै विभाजित भइरहेछन्, कोही कता कोही कता गइरहेछन् र जेन्जीहरूका यहाँ ग्रुप ग्रुप वाइज जेन्जीहरूका माग पनि उनीहरूले पर्सनली रूपमा आफ्ना माग राखिरहेछन्। जेन्जीको भने चाहिँ सबै एक ठाउँमा उभिनु पर्यो, अनि पछि मात्र सरकारले सुन्न सक्षम हुन सक्छ जस्तो लाग्छ मलाई।
हिजो राति बालेन शाह र रवि लामिछानेको गोप्य भेटवार्ता 6 घन्टा भइसक्यो, यसमा तपाईँले खुसी व्यक्त गर्नुभएको छ भन्ने सुनियो।
हो, उहाँहरूको अब कुन दृष्टिले उहाँहरू भेटिनुभयो, देशको चिन्ता र देशको भविष्यको लागि सोच्ने एउटा राम्रो बाटोको लागि सोच्नुभयो भने हामी त्यसमा खुसी छौँ। उहाँहरू अहिले पछिल्लो समयमा युवा सम्पूर्ण नेपाली जनताले चाहेका व्यक्तिहरूमा उनीहरू पनि पर्नुहुन्छ।
भने तपाईँहरू खुसी हुनुहुन्छ, समर्थन गर्न तयार हुनुहुन्छ?
हो, हामी समर्थन भनेको जो मान्छे सही छ उसलाई गर्छौँ, भोलि त्यो मान्छे गलत निस्क्यो भने हामी पनि समर्थनबाट बाहिर निस्किन्छौँ।
कसरी थाहा पाउनुहुन्छ सही र गलत तपाईँले?
भोलि परिणाम देखिन्छ त्यो मान्छे, जस्तै अहिले हिजो केपी ओलीलाई we love you, we love you भन्ने मान्छे आज केपी ओलीबाट विभाजित भइसक्यो नि त।
तपाईँहरू जस्तो युवाले भोलिको दिन पर्खिने हो त, भोलिको त दिन त धेरै पर गइसकेको हुन्छ नि, आजै बुझ्नु पर्दैन को सही को गलत भनेर।
आजै बुझ्नको लागि त हामीसँग त्यति पर्याप्त स्रोत छैन, हामी त्यति योग्य पनि छैनौँ अहिले, त्यति
तपाईँले बालेन शाहलाई चिन्नु भएको छैन, 3 वर्ष भइसक्यो मेयर भएको,
चिनेका छौँ, तर जुन दृष्टिमा हामीले देखेका छौँ त्यो उहाँ नहुनु पनि सक्नुहुन्छ, त्यो कुरा हो।
भनेपछि आन्दोलन अगाडि बढ्छ, कहिलेसम्म बढ्छ?
आन्दोलन अगाडि बढ्छ। अब यो त यहाँ आन्दोलनका म्यान को छन् लिडरहरू, उनीहरूलाई थाहा होला।
हस्, धेरै धेरै धन्यवाद।
ल, आज तपाईँ यो माइतीघर मण्डलामा के को लागि आउनुभयो? किनभने तपाईँ आज पार्टी कार्यालयमा दसैँ मनाइराख्नु पर्ने मान्छे हो।
यो भनेको आजभन्दा भाद्र 23 गते यो देशले नाबालकहरू गुमायो, यो देशले युवाहरू गुमायो। आज त्यही आन्दोलनबाट यो देशकी आमाहरूको पेट खाली भएको छ, उनीहरूको कोल खाली भएको छ। त्यसको न्यायको लागि म एउटा समर्थन गर्न आएँ। जेनजीहरू
रवि लामिछाने र बालेन शाहको भेटवार्ता भयो भन्ने खबर आइसक्यो।
गर्वित हो नि त, बालेनहरू, हर्कहरू, कुलिमानहरू एक हुनु गर्वित हो नि त।
तर तपाईँहरू त बालेन शाहलाई प्रधानमन्त्री बनाउन सिफारिस गरिसक्नुभयो भन्ने कुरा आयो त।
सुन्नु नि, प्रधानमन्त्री हामीले बनाउने होइन क्या, नेपाली जनताले बनाउने हो कि। जो नेपाली जनताप्रति समर्पित छ नि त्यो मान्छे बन्छ प्रधानमन्त्री।
को बन्छ जस्तो लाग्छ? रवि लामिछाने बन्नुहुन्छ कि बालेन शाह बन्नुहुन्छ कि को बन्नुहुन्छ?
जसले नेपाली जनताले विश्वास गर्छ त्यो मान्छे। त्यो विकल्प भनेको रवि लामिछाने होइन।
हिजो यहाँ जेनजीहरूलाई धकरपकड गरियो, हिजो यहाँ चाहिँ घाइतेहरूलाई पनि धरपकड गरेर गाडीमा हालियो, यस विषयमा के भन्नुहुन्छ?
एकदम नालायक बनो, नालायक बनो, नालायक बनो भनौँ, नालायक बनो।
किन
तिनीहरूको विरुद्धमा जुन एउटा जेन्जीको मागलाई सपोर्ट समर्थन नगरेर जेन्जीबाट बनेको सरकारले जेन्जीको मागलाई पुरा गर्नुपर्छ। त्यस कारणले माग पुरा त्यसलाई एकदम एकदम छ आपत्ति छ, एकदम आपत्ति।
तपाईँ आपत्ति व्यक्त गर्नुहुन्छ?
जेन्जीको माग पुरा गर्नुपर्छ, जेन्जीको पुस्ताको माग पुरा
त्यो सरकारले गर्छ?
गर्नुपर्छ। होइन भने के को सरकार? यो सरकार नै जेन्जीबाट बनिया हो नि त, जेन्जीको रगतबाट बनिया हो नि त। त्यस कारणले यो माग पुरा गर्नुपर्छ। जेन्जीका आवाजहरू, जेन्जीका मागहरू पुरा गर्नुपर्छ।
हस्।
हस्।
त्यहाँ म्युजिक।